लास चाहिँ कहाँ थियो लास हाम्रो त्यो यसको?
लास चाहिँ यहीँनिर थियो, यहाँनिर।
ए
यहाँ लास चाहिँ
टाउको कता दिदी?
टाउको यता पूर्वपट्टि थियो।
यतातिर।
हजुर, खुट्टा यता थियो, टाउको यहीँ थियो।
खुट्टा यता थियो। अनि मैले यो बाँस तान्नु
ल ठ्याक्कै यहीँ थियो है। ल
बाँस तान्दाखेरि
यहाँनिर
आगो अझै छ नि, निभेकै छैन नि।
राम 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 राम।
आमा
ऊ अझै रहेछ त्यहाँ, ऊ आगै रहेछ, आगोको मौनै रहेछ अझै, ठुटामा लागेछ नि त।
यहाँ खुट्टामा
जाडोले मातेको मान्छे अब जाडो लाग्दाखेरि यहाँ आएर लुट्यो होला, बस्यो होला। अनि त्यतिखेर चुरोट सल्काएर खाँदाखेरि त्यो आगो लागेर मऱ्यो होला भन्ने मात्रै हाम्रो अनुमान।
भन्ने
बुवाहरूले अनुमान गर्नुभयो।
मान्छे
ए यसले कोटेको, यसले कोट्याउँदाखेरि पनि मान्छे निस्केन।
निस्केन। अनि भरे फेरि हातले तानेर निकालेको
राम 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 है। ए पुरै
प्रहरी आइसकेपछि त्यो निकालेको हो कि त्यो हामीले सबलाई तानेर चाहिँ ठ्याक
तानेर यहाँ यता ल्याउनु भयो।
राख्यो।
यहाँनिर ल्याउँदाखेरि गङ्ग्राङ्गै उत्तानो छ।
हजुर, कङ्ग्रङ्गै उत्तानो छ।
ए यहाँ अझै यो लादी हो कि क्या?
हजुर,
अझै लादी नि आन्द्राको पानी निक्लेको जस्तो छ।
कालो यहीँ नै गोप छ। यही हो, ठ्याक्कै नाइटोबाट आन्द्रा देखियो।
नाइटबाट आन्द्रा निक्ल्यो, पानी पछि चाहिँ निक्ल्यो होला।
हजुर, नाइटो निस्किएको थियो ग्याङग्राङ
टाउको यहाँ, खुट्टा निकालेको।
टाउको यता ग्याङग्राङ्गै फोटो कहाँ सुतेको रहेछ मर्नुभन्दा अगाडि?
फोटो चाहिँ देखेको मैले, यहीँ कताको यहीँ सुते जस्तो लाग्छ हो,
होइन, यहाँ तलतिर यो
ए
यहीँ कता हो हुनु चाहिँ थाहा नै छैन।
भाइ जाँदैतिर
खोल्सामै।
हामी पनि उठेर आयौँ। अनि हेर्दाखेरि के भयो भने हेर्दाखेरि प्रहरीहरूले निकाल्दै थियो मान्छे।
बुवा बोल्दै हुन्छ बुवाको। ए प्रहरीले पछि खुट्टा पनि देख्यौँ भन्यो।
प्रहरीले निकाल्यो। त्यतिखेर अनि हामी त्यतिखेर मात्रै आइपुग्यौँ।
ए त्यति बेला।
तिल विक्रम सुवा
दर्शकबिन, आज चाहिँ हामीले इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो तिरतिरेमा चाहिँ परालमा चाहिँ आफै परालमा आगो लागेर मरेका चाहिँ तिलविक्रम शिवाको चाहिँ लास जलिरहेको देख्ने प्रत्यक्षदर्शी गाउँलेहरूसँग गरेको कुराकानी तपाईँहरू माझ ल्याएर आएका छौँ। सबैभन्दा म पहिला उहाँहरूको परिचय राख्छु, परिचय पश्चात हामी घटनास्थलतर्फ जान्छौँ। हामी सँगै रहनुला। दाजु सेवारो, शुभ नाम यहाँको?
सेवारो, मेरो हर्क लिम्बू हो।
सेवारो
बुवा सेवारो, सेवारो, तपाईँको शुभ नाम?
सेवारो सेवारो सेवारो। मेरो आसबहादुरको ही
सेवारो।
मेरो त गीता गुरुङ हो।
दिदी सेवारो, तपाईँ चाहिँ पराल धनी हुनुहुन्छ, शुभ नाम चाहिँ के हो?
सेवारो हो। हजुर, मेरो मिनरानी लिम्बू।
ए सेवारो, तपाईँको शुभ नाम?
सेवारो। आइसा लिम्बू।
सेवारो।
म भागलक्षी लिम्बू।
तपाईँ चाहिँ यहाँ छिमेकी हुनुहुन्छ?
छिमेकी।
सेवारो।
सेवारो, म चाहिँ सोनिया लिम्बू हो।
ल सोनिया, सबै सबै भएर जाउँ न ल, यता परालमा डढेकोमा जाउँ न ल, जाउँ त कसरी डढ्यो अरे। आउनु आउनु क्यामेराम्यान पनि। ठ्याक्कै चाहिँ यहाँ परालमा डढ्दा चाहिँ तपाईँहरूले कसले पहिला देख्नुभयो यहाँ दिदी?
यहाँनिर पहिला चाहिँ अब मैले माथिबाट आउँदाखेरि मरौमा कुर्न त्यतिखेर चाहिँ आउँदाखेरि चाहिँ पुरै आगो माथि बलिरहेको थियो, माथि पुगिसकेको थियो, त्यो आँपको टुप्पोमा बलेको देखियो क्या।
ए ए माथि माथि अनि
अनि आउँदाखेरि त अनि यहाँ आन्टीको परालमा जलिसकेको थियो, जलिसकेको थियो, ठुलै लागिसकेको थियो।
पछि यहाँनिर पुरै ठुलो ठुलो आगो लागेको थियो।
अनि हामी उहाँ माथिबाट आउँदा हजुर,
कहाँनिर हुनुहुन्थ्यो तपाईँ चाहिँ ठ्याक्कै? ए त्यहाँबाट आउँदा देख्नुभयो। ए क्यामेराम्यानलाई मैले अलिक छिटो छिटो ल्याएँ। लास चाहिँ कहाँ थियो लास हाम्रो त्यो यसको?
लास चाहिँ यहीँनिर थियो, यहाँनिर।
ए
यहाँ लास चाहिँ
टाउको कता दिदी?
टाउको यता पूर्वपट्टि थियो।
यतातिर।
हजुर, खुट्टा यता थियो, टाउको यहीँ थियो।
खुट्टा यता थियो। अनि मैले यो बाँस तान्नु
ल ठ्याक्कै यहीँ थियो है। ल
बाँस तान्दाखेरि
यहाँनिर तार ढल्काउनको लागि,
यो माथि यो तार त जान आँटिसकेको थियो कि,
अनि
ए
यो तार यता थल्का
ढल्काउनको लागि यो टिप्न आँट्दा चाहिँ खुट्टा देखेर भागेको म।
अनि यो तारलाई चाहिँ धर्काउने क्रममा चाहिँ यहाँ मान्छेको लास देखेको।
त्यो चाहिँ आगो चाहिँ क्रमशः मात्रै बल्दै गयो।
ए क्यामेराम्यानलाई मैले यो साइडतिर ल्याएँ, तपाईँहरूलाई पनि यता ल्याएँ, छिटो छिटो ल्याएँ यहाँ स्थानीयहरूलाई।
आगो अझै पनि मरेको
दर्शक पनि हामीसँगै रहनु होला।
यसले पनि कुटाएको हो मान्छे।
डरलाग्दो घटना। ए यसले कोटेको, यसले कोट्याउँदाखेरि पनि मान्छे निस्केन।
हजुर, निस्केन। अनि भरे फेरि हातले तानेर निकालेको।
राम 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 है। ए पुरै
प्रहरी आइसकेपछि त्यो निकालेको हो कि त्यो हामीले त अब गाउँले त अब त्यो अब गइसकेको सबलाई त हामीले छुने कुरो आएन।
अब छुनुहुन्छ कि हुँदैन, डर लाग्यो।
अब यहाँ प्रहरीहरू स्थानीय प्रहरीलाई खबर गरेर आइसके त पछि मात्रै त्यसपछि हामी गाउँले र प्रहरीको सहयोगले हामीले यहाँ ठ्याक्कै निकालेर चाहिँ यहाँनिर ठ्याक्कै मैले चाहिँ के
भुँडी त
यहाँ लडाउनु भयो।
देखेँ भने हजुरहरू बिर्तामोडको मुक्ति चोकको चाहिँ मुक्ति चोककै मूर्ति मैले त स्वयं ट्याम्पको स्वयं त्यही मैले देखेँ,
यहाँ कालो छ
मुक्ति चोकमा भएको मूर्ति जस्तै राम राम कालो।
ठ्याक्कै त्यही देखेँ, मैले त्यो महसुस गरेँ। अब उहाँहरू हजुरहरूले चाहिँ अब के महसुस गर्नुभयो? अचानक त्यो दैव जस्तो मैले सम्झेँ होइन। अब त्यो अचानक कस्तो के हो कसो हो, अब त्यो पराल अब यहाँ मुठा बिटा रहेछ, आखिर भेडी चाहिँ उहाँ परतिर रहेछ। त्यो अचानक के हो यो दैव पीडित, अब त्यो के हो, अब त्यो भगवान् जानुन्।
हामी जान्नु छैन त्यो त।
त्यो लासहरू यस्तो चलेको अवस्था थियो कि थिएन? डढेको मान्छे केही
थिएन त्यो जस्तै अब
यही बेलुका मान्छे मरिसकेको
थिएन,
केही थिएन के
थियो कि,
मरिसकेको थियो।
खुट्टै खुट्टा दुइटा
राम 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 राम।
मरिसकेको भएर चाहिँ अनि चाहिँ पुलिस आएर मात्रै निकालेको
खुट्टा
त्यो ढेँडी
त्यहीँबाट।
मुनिको खुट्टा जस्तो नै थियो,
आगो त हामीले देख्दा एकदम धेरै बलिसकेको थियो कि, पराल सबै गइसकेको थियो, पराल सबै बलिसकेको
आगो बलेको बले पछि ग्याङराङ्गे खुट्टै मात्रै।
खुट्टै मात्रै।
दिदीले कस्तो देख्नुभयो यहाँ आउँदाखेरि?
त्यस्तै थियो सर, हामीले देख्दा त एकदम खुट्टा चाहिँ यता थियो, यहाँ टाउको त अब यहीँ थियो है, निकालेपछि
अँ
भरे देख्दा मात्रै यहाँ
चाहिँ अब यहाँ त खुट्टा पारेको थियो, यहाँ टाउको थियो।
अँ अँ
अनि आएर हेर्दाखेरिको आन्द्रा भुँडी पनि निस्किराखेको थियो सर।
आन्द्रा पुरै निस्किएको,
आन्द्रा थोरै निस्केको थियो, पड्किगएको थियो सर त्यहाँनिर।
निस्किएको थियो, थोरै
आन्द्राबाट त्यो के अरे लादीहरू पनि निक्लेको थियो।
लादी त बाहिर निस्किसकेको होइन, पड्किसकेको थियो सर।
थोरै आन्द्राहरू पड्किएको
आगो चाहिँ माथि माथि थियो, माथि माथि।
आगो चाहिँ माथि नै थियो, भरे यो पाइपहरूले मारेको सर आगो।
ए हे,
यहीँ हाम्रो अङ्कलहरूले मार्नु भएको यो आगो चाहिँ।
यो चाहिँ हामी अलिकति घटनास्थलतर्फ पनि जाउँ न।
अनि हजुर, अनि
दर्शक पनि हामी चाहिँ यहाँनिर अत्यन्त डरलाग्दो यो घटना यहाँ चाहिँ परालको कुन्यु गएको चाहिँ एक दिन अगाडि चाहिँ यहाँ परालको कुन्यु डढ्छ। अझै आगो आगो रहेछ नि, सबैलाई यता ल्याएँ मैले, यता आउनु दिदीहरू।
त्यतिकै आगो सल्किराखेको छ।
आगो रहेछ अझै, आगो अझै यहाँ बलिरहेको छ।
छैन यहाँ आगो यहाँ
जस्तो यो यहाँ परालको कुन्यु चाहिँ कति माथिसम्म थियो? माथि
निकै अग्लो थियो, यहाँनिर
माथि छ नि निकै।
अग्लै थियो,
12 फुट 12-15 फुटै
माथिसम्म थियो,
12-15 फुटसम्म अग्लो अग्लो।
समथिङ राखिदिउँ,
सबै
ए भनेपछि
15 फुटमा जलेकै छ।
सबै चुप्पासम्मै पुग्यो।
अनि यहाँ दुईवटा नाला काटेर चाहिँ हामीले प्रहरीसँग सहयोगसँग हामीले
ए हे अँ अँ ए अँ
माथिसम्म देखाउन भाइ,
अँ अँ
निभाएको हो।
थाहा भएन र त यस्तो भएको।
यो पनि जलिसकेको थियो।
ए अँ
अनि यहाँनिर चाहिँ फेरि यस्तो थियो, यो के हो सखुवाको थाहा हुँदा बराल बिना जाने थियो, मान्छे नमर्ने थियो। उयो बाछी त आत्तिरहेको थियो म आउँदा त।
अँ बाछी चाहिँ कसरी खोल्नुभयो भरे त्यता चाहिँ?
त्यहाँ चाहिँ ऊ सुन्दर
यो सुतिसकेको अवस्थामा
अलि यता आउनु, आमा आउनु न यता, आमाहरू आउनु, यता आउनु।
काकाले खोलेर निकालिदिनु।
दर्शक पनि हामीले यो डरलाग्दो घटना प्रत्यक्षदर्शी चाहिँ यहाँ गाउँलेहरूसँग कुराकानी गरिरहेका छौँ। इलामको चाहिँ माई नगरपालिका नम्बर 2 यो तिरतिरेमा चाहिँ यो परालको कुन्युमा चाहिँ एक दिन अगाडि होला होइन, कुन रात चाहिँ जलेको यो 1 गते बेलुका,
1 गतेको दिन हो सर, 1 गते बेलुका हो, सोमबार 1 गते, सोमबार 1 गते।
एक गते सोमबार
पुसको 1 गते हाराहारी कति
हजुर,
पुस 1 गते
बजेको थियो
9 बजेको थियो,
9 बजी, 9:30 बजीमा चलेको यो।
रातिको?
राति 9, 9:30 बजी।
9 बजेको, 9 बजी थियो, 9 बजे थियो।
सुतीको
त्यतिखेर आगो
ए हे
त्यतिखेर यो चलेको रहेछ। तर हामी 9 बजीमा छोरा आएर यसरी चलेको छ,
9 बजी उनीहरू आएको नि त, हामीले पठाएको
ए
कान्छी फुपूको बराल चल्यो भन्दाखेरि ए
भनेर।
कान्छी फुपूको।
मान्छे देख्यौँ भन्थ्यो। अनि मान्छे खुट्टा देख्दाखेरि त मान्छे मऱ्यो रहेछ, मान्छे पनि मऱ्यो भनेर हामी पनि उठेर आयौँ।
दाजु यता आउनु, क्यामेरा नै यहाँ आउनु त, यहाँ आउनु, यहाँ आउनु।
अनि हेर्दाखेरि के भयो भने हेर्दाखेरि प्रहरीहरूले निकाल्दै थियो मान्छे।
बुवा बोल्दै हुन्छ बुवाको। ए प्रहरीले पछि खुट्टा पनि देख्यौँ भन्यो।
प्रहरीले निकाल्यो। त्यतिखेर अनि हामी त्यतिखेर मात्रै आइपुग्यौँ।
ए त्यति बेला
हामी पराल जलेको देख्यौँ न, तर त्यो प्रहरीले
प्रहरी आएर त उसलाई निकाल्न सुन्दर निकालेको त।
भरे पछाडि त देखेको लास
निकाल्दाखेरि मात्रै थाहा भयो।
प्रहरीले निकाल्दा मात्रै पुरै
अगाडि
त्यतिखेर थाहा भयो।
जलिसकेको थियो।
पुरै पड्किसकेको थियो,
प्रहरी आयो कि सर,
ए हे
उठिसक्यो सबै, बरालै
प्रहरी आएपछि चाहिँ
दिदी यता आउनु, यहाँ आउनु।
देखेन।
सुन्दर श्रेष्ठले निकाल्यो कि।
ए सुन्दर श्रेष्ठले यहाँ माई नगरपालिका 2 कैले।
दुईकै हाम्रै अङ्कल हो, हामीलाई कति आयौँ हामी सबैजना,
ए हे सुन्दर श्रेष्ठले चाहिँ तानेर निकाल्नु होला, पुरै पड्किसकेको थियो आन्द्रा बुढी।
लास चाहिँ यहाँनिर तानेर निकाल्नु भएको उहाँले चाहिँ। होइन, आन्द्रा भुँडी चाहिँ अलिक कमै निस्केको थियो, निस्केको
जम्मै
टाउकोहरू के भएको थियो?
टाउको त केही त थिएन, कालो मात्रै थियो नि।
केही भएको थिएन, टाउको त जलेर केसहरू सबै
कालो कालो सबै डढेको।
होइन, जिल्लो भएको थियो नि, टाउको
केसहरू सबै जलेको थियो।
ए
सबै जिल्लो भएको थियो। म त कक्रङ्गै यसरी लडिराखेको थियो, म त डरै लाग्यो। त्यतिखेर मात्रै प्रहरीले निकाल्दा मात्रै थाहा भयो मैले।
ए चिनिएको थिएन। ए पुरै गङ्ग्राङ्गे उत्तानो लडिरहेको छ।
प्रत्यक्ष देख्ने त उहाँ
ऊ पहिले देख्ने त उहाँ भान्जी हो।
ए यता भान्जीले यहाँ
हाम्रै मेरै
सकेको थियो, थोर थोर
तपाईँले चाहिँ परालै मात्र डढेको देख्नुभयो होइन, माथि आकाश छुइरहेको।
पराल मात्रै देखेको सुरुमा, कहिले पनि यस्तो भएको थिएन नि हो।
पराल मात्रै भरे
यता यता माइजूलाई म यहाँ ल्याइहाल्यो।
ढेडी त्यो
माइजूले चाहिँ पहिलो पटक देख्नुभयो। अलि यता आउनु है फेरि, त्यहाँ यता आउनु, यता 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 आगोले फेरि उयो हुन्छ।
देखिन। आगो छ त्यो त, आगो
ए हिजो अस्ति त्यो सोमबार चाहिँ यहाँ डढेको देख्नुभयो लास माइजूले?
म अबेला मात्रै आयौँ, अबेला मात्रै आयौँ, निकाल सकेर राखेको थियो,
ए अबेला मात्रै निकालिसकेको थियो।
9 बजी राति।
ए यहाँ दाजुले के भन्दा हुन्छ उहाँको पनि लिउँ।
अनि म हामी आउँदाखेरि हातदेखि यहाँ कस्तो हो भने मैले देख्दा चाहिँ पहिले यहाँनिर परालको बिटा रहेछ, यहाँ 2-3 बिटा त्यसमा लागेको छ।
अँ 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 अँ
अनि त्यहाँ रहेछ त्यो सब चाहिँ।
अँ
अनि त्यो सल्किसकेपछि चाहिँ खुट्टा चाहिँ उता मुनि थियो पश्चिमपट्टि, अनि टाउको चाहिँ यता पूर्वपट्टि थियो।
ए ए पुरा यहीँ लडिरहेको।
हजुर यहीँ नै थियो।
ए अँ
अनि यहाँ हुँदाखेरि चाहिँ त्यो सकेसकेपछि चाहिँ उता ठुलो ढेँडीपट्टि आगो गएछ।
अँ आगो लाग्यो, आगो गयो। अँ
त्यसरी आउँदाखेरि हामी त्यो अवस्थामा हामीले देख्यौँ। त्यसपछि अब हामीले त त्यो अब सबलाई त छुने कुरो आएन, सास हुँदा पो हामीले निकाल्ने कुरो आउँछ त
पानी लगाएको
अँ अँ
होइन। अब त्यहाँ त अब हामीले त मुख्य कुरो त अब प्रहरीहरू ठुलो बुद्धिजीवीहरूलाई हामीले अब झिकाउने बेला हुन्छ होइन।
मोटर दुईटा चलाएको
अँ
त्यही भएर चाहिँ हामीले प्रहरीहरूलाई फोन गरेर आउनुभयो।
अँ
अनि त्यसपछि चाहिँ हामीले गाउँको प्रहरीसँग चाहिँ सबलाई तानेर चाहिँ ठ्याक
अँ तानेर यहाँ यता ल्याउनु भयो।
राख्यो।
यहाँनिर ल्याउँदाखेरि गङ्ग्राङ्गै उत्तानो छ।
हजुर गङ्रङ्गै उत्तानो छ।
ए यहाँ अझै यो लादी हो कि क्या?
हजुर हो यी कालो यहीँ नै गोप छ, यही हो ठ्याक्कै नाइटोबाट आन्द्रा देखियो।
अझै लादी नि अँ आन्द्राको पानी निक्लेको जस्तो छ। अँ नाइटबाट आन्द्रा निक्ल्यो, पानी पछि चाहिँ निक्ल्यो होला।
हजुर नाइटो निस्किएको थियो ग्याङग्याङ
टाउको यहाँ खुट्टा
टाउको यता ग्याङग्राङ्गै
यता खुट्टा उता। अनि
हल्लै चल केही छैन, लास भइसकेको होइन।
डढेर
अब त्यो त अब विचित्र नि
अङ्गार भइसकेको थियो, अङ्गार
अँगार कालो नै कालो।
विचित्र, एकदम विचित्र हो।
कालै मात्रै।
अब त्यो त संसारमा मैले अहिले योसम्म मैले यो उमेर भयो यस्तो सब चाहिँ मैले देखेकै थिइनँ।
खुट्टाको त हड्डी नै देखिसकेको
देख्नु भएको थिएन। तल त्यो कहाँको मूर्ति जस्तै देख्नुभयो तल
किनभने मेरै हजुर मैले चाहिँ बिर्तामोडको मुक्ति चोक ठ्याक्कै त्यो मूर्ति जस्तो देखेँ बिर्तामोडको, हजुर कालो त्यस्तै देखेँ।
को कालो नै कालो अङ्गार भइसकेको छ।
अब छेउमा त जानु भएन, यतै वरिपरि एउटा मैले महसुस गरेको अब यही लास अनि भरे त्यसमा चाहिँ अब
लासै लास होइन।
कपडा चाहिँ यति मात्रै हो,
ए कपडा चाहिँ एउटा छ नि यता भाइ हेर्नु,
कपडा
कपडा चाहिँ यति नै हो।
कपडा जिउमा लागेको कपडा यति मात्रै
यहाँ
निकाल्दाखेरि यता उछिटेको यो यति मात्रै रहेको कपडा।
रहेछ है, यति रहेछ होइन बिचरा।
थिएन, कपडा सपडा भनेको चाहिँ केही थिएन।
म हामी आउँदा नै कपडै
दिन
यो
थिएन नि।
यो मान्छे यो तिलविक्रम शिवा दिउँसो चाहिँ यहाँ आउँदै हिँडुल गरेको देख्नु भएन कसैले?
त्यो चाहिँ मैले चाहिँ देखिनँ,
देखेन।
ए
देख्यो, मेरो छोरीले देखेछ सर। यहाँ मेरो छोरीले चाहिँ यहाँनिर राँगालिन जाँदाखेरि देखेको रहेछ, सुतिराखेको थियो अरे कुर्सीमा होइन सर।
ए तपाईँको छोरीले चाहिँ देख्नुभयो? ए अँ अँ अँ
कुर्सीमा सुतिराख्दाखेरि चाहिँ उसले अब यो मान्छे चाहिँ को भन्दा बेलुका चाहिँ भने सारङ्गेको बुवाले ऊ यहाँ सुतेको थियो अरे
ए ए कुमार श्रेष्ठकोमा।
कुमारकोमा त्यो सुतेको थियो, मातेर खै कताबाट आएर सुतेको थियो।
ए मातेर पुरै सुतिराखेको।
अनि भरे देखेछ सर यहाँ बाटोमा सुतेको थियो अरे मान्छे नि बेलुका चाहिँ यो बाटोमा सुतेको रहेछ फेरि।
अँ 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 अँ
अनि ड्याडी यो त काम लाग्छ, यो फोटो त खिचिराख्नुपर्छ भन्दा त्यो पारीको किरण श्रेष्ठले फोटो खिचेछ होइन, होइन ठुलो
ए अँ बच्चाले, ए ठुलो मान्छेले,
होइन
ठुलो विदेशदेखि आउने तपाईँहरू जस्तोले फोटो खिचेर रहेछ होइन।
ए ए ए अँ ए अँ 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 अँ
अनि त्यो चाहिँ हाम्रो उसमा हालिदिएको थियो।
ए मेसेन्जर हुँदै।
हजुर, त्यो मरेको मान्छे त हामीले
ए
मैले पनि हेरेको
फ्याँकिदियौँ त्यो सर, फ्याँकिदियौँ।
डरलाग्दो थियो सुतिराखेको?
घोप्टो परेर सुतेको थियो, सेतो टी
मलाई त डढ्ने
ए अँ
सर्ट।
त्यहाँ कहाँ सुतेको
देख्नुभयो तपाईँले नि फोटो?
फोटो चाहिँ देखेको मैले, यहीँ कता यहीँ सुत्यो
कहाँ सुतेको रहेछ मर्नुभन्दा अगाडि?
होइन, यहाँ तलतिर यो
जस्तो लाग्यो हो, यहीँ कता हो हुनु चाहिँ थाहा
ए
भाइहरू जाने वरतिरपट्टि
नै छैन।
खोल्सामै।
खोल्सामा।
ठ्याक्कै अनुमानमा तपाईँहरूको गाउँलेहरूको अनुमानमा के चाहिँ अनुमान गर्नुभयो? आफै मरेको कि यो परालमा आगो आफै लाएर मरेको कि कस्तो अनुमान गर्नुभयो दाजु?
यो मैले चाहिँ देख्दाखेरि अब यो भनेको चिया पानी अब खाने मान्छेको विश्वास हुँदैन जो कोही, हजुर दुरुङ पानी।
दुरुङ पानी खाने। अँ
अनि त्यसले गर्दाखेरि दिउँसै मैले कता कता सुनेको सुन्नु पाउँदा चाहिँ अब कता दिउँसै नै खाएर चाहिँ एकदम
अँ ए पुरै मातेको झल्लुराम।
अवस्थामा थियो अरे। अनि जस्तै त्यहाँ परतिर चाहिँ यो बाटोमा सुतेको अवस्थामा त्यो घटना
अँ
देखेन है,
त्यहाँ मदौरो रुङ्नु जाने साथीभाइहरूले भन्दा चाहिँ त्यहाँ सुतेको थियो अरे भन्ने हामी सुन्यौँ।
ए ए अँ
जस्तै त्यहाँ अब जाडो भयो, जाडो हुँदै आउँदाखेरि अब परालमा त जो कोही हामी पनि तातो खोज्दै जान्छौँ।
अँ अँ
अब यहाँ पराल यहाँ ढेँडी त्यो देखेर चाहिँ यहाँ आयो। आएपछि उसले बेडी खाने मान्छेहरू, त्यो मान्छे बेडी अनिवार्य खाने र त्यति चाहिँ उसको दिमाग आयो अनि यो परालमा आएर खायो।
ए बेडी चाहिँ खाने अनिवार्य। ए अँ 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 ए
त्यही हो उसको दिन त्यति
ऊ भाग्नु
अँ
नै पुगेको उसको।
सकिएन, पसी गयो
अँ
मैले जान्दा चाहिँ त्यति कसैको कर्तव्य यो भवितव्य नै भन्छु, यो कसैको कर्तव्य होइन, यो उसैको, यो उसै आफै हो, यो आफै जानी जानी नै हो।
त्यो कर्तव्य ज्यान होइन, भवितव्य नै हो। आफै आफै जानी जानी मर्यो।
अनि त्यही हो, यो कसैको त्यही हो।
भनेपछि त्यो लाइटर यसरी बाल्दाखेरि बेडी खाँदाखेरि आगो जल्यो।
अनि आगो जल्यो यो
आगो तापौँ भनेर बाबुले पराल पो डढाएर आगो ताप्दै थियो कि सुती सुती होइन?
थियो, त्यो गर्दाखेरि हो त्यही हुँदाखेरि त्यो भयो। अब त्यो भगवान् जानुन्, अब हामीले देख्यौँ एकैचोटि हामीले चाहिँ त्यो आगो लागिराख्दाखेरि र सब हामी त्यसरी देख्यौँ।
त्यो भयो। अँ मैले सोनियालाई नजिकै ल्याएँ, यता आउँ सोनिया। सोनियाले के के देख्नुभयो? ठ्याक्कै तपाईँ आउँदा लास्ट चाहिँ कसरी जलिरहेको थियो?
मलाई त जल्दाखेरि त सबै आगो बलेको थियो, सबै आगो बलिरहेको थियो।
अँ अँ
मान्छेको त अब केही पनि यस्तो गरेको हात मात्रै देखिरहेको थियो कि मैले चाहिँ।
यसो गरिरहेको थियो लास्ट चाहिँ उता नभएर भित्र परालभित्र आगोभित्र।
यस्तो गरेको मरिसकेको थियो त्यो गङ्ग्रङले, गङ्ग्रङले भित्र परालभित्र।
राम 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 राम।
अनि सबै आगो चाहिँ माथिसम्म बलेको थियो। मलाई त थाहा थिएन बिजुलीमा आगो लागेछ भनेको भएर परालमा आगो लागेको रहेछ कि।
ए बचाउनु सक्ने अवस्था केही थिएन नि, पुरै मरिसकेको।
मलाई त थाहा नै थिएन, केही थिएन। अनि यहाँ पुरै जलिसकेको थियो नि, यहाँ
मैले हेर्दाखेरि त बलिसकेको
ल
यति गरेको थियो, यो बाटो काटेको है, यो परालमा उता आगो बलेर जान्छ भनेर
भुँडी चाहिँ खुस्किसकेको
त्यहाँ बाटो काट्नुभयो।
बाटो काटेको, यहाँ चाहिँ उता नजाओस् जलेर भन्ने त मैले बोलाउनु
गाईबस्तुहरू आत्तिएन राति?
आत्तिएर
भयो सबै।
सबै फुकाल्नु भयो?
फुकालिसकेको,
ए उता ए माथि लगेर बाँध्नुभयो
यिनीहरू फुकालिसकेर मात्रै देखेको लास त। अनि
गाईबस्तु फुकालेर।
अनि यहाँनिर
ए
मौ अनि राङ्काहरू
डरमर्दो होला होइन, गाउँको मान्छे पो मऱ्यो कि जस्तो अनुमान पनि गर्नुभयो होला होइन?
डर मर्दो यो एकदम म त बाघ आयो भनेको के, यो बाघ गाई
अँ
म कराउँदाखेरि नै
बस्तु छोड्यो कि छोड्यो भन्यो नि त। अनि बाघ आयो कि के हो, ढोका पनि खोल्नु डर लागेको मलाई त।
अँ
अनि भरे छोडो त आगो लागेको रहेछ यता, थाहा थिएन कि।
अँ ए आगोको यो परालको धनी चाहिँ दिदी यहाँ हुनुहुन्छ, थोरै उहाँसँग पनि म कुराकानी गर्छु। म यता ल्याउँछु भाइलाई अलिकति। दिदी ठ्याक्कै परालको धनी चाहिँ तपाईँ, पराल तपाईँले चाहिँ आगो लागेको कति बेला देख्नुभयो?
हजुर म
अब सबैले देखिसकेपछि देखेँ म त घरमै, घरभित्रै
मात्रै केही थाहा भएन?
हामी सेम हो, उहाँलाई पनि थाहा छैन, हामीलाई पनि थाहा
ए तपाईँहरूलाई पनि केही ए बोलाउनु भयो, बोलाएपछि मात्रै उहाँलाई थाहा पाउनुभयो।
मैले बोलाएर चाहिँ निस्केको सबै। लु छिटो गाईहरू जल्छ नि, छिटो आउनु कि आउनु भन्दै कराएन।
दिदी चाहिँ मरो रुङ्नु
पहिलो घटना घट्यो नि यहाँनिर।
म चाहिँ मरौ रुङ्न गएको थिएँ, आउँदाखेरि चाहिँ देखेको।
माथिबाट आएको थियो। अनि माथिबाट आउँदाखेरि चाहिँ देखेको दिदीले कराउँदै आउनु भयो, मऱ्यो कि मऱ्यो यो गाई बस्तु भन्यो।
माथिबाट आउँदा कराउँदै आउँदै देख्नुभयो,
अनि ल गाई
बचाउ कि बचाउ भन्नुभयो होला होइन?
त्यसरी कराएँ अनि मान्छेहरू भेला भए। म चाहिँ अनि गाई बस्तुतिर लागेको।
उहाँलाई बोलाउने चाहिँ मान्छे
ए गाई बस्तु तपाईँले हटाउनु भयो।
यो तार पनि केही गर्न नसक्ने मानिस दाइलाई सहयोग मागेको, दाइ यो तार जले जानुभयो सहयोग गरिदिनु न भनेर उहाँले सबै फर्काइदिनु
अनि दाजुहरूले फुकाएको
तार यता हटाइदिनु भयो
भयो। म त हात खुट्टा कमेर केही गर्नु नसक्ने भयो कि त्यो देखेर, अवस्था देखेर नै आगो बलेर एकदमै
आगो बलेर होइन
यहाँ बस्यो परालकोमा, अनि सुर्ती खाउँ भन्दाखेरि
मुटु कामेर म झन्डै बेहोस भएको जस्तो भएको, त्यस्तो भएको।
त्यति बेला।
आगो सल्क्यो भन्ने
फर्स्ट टाइम देखेको हो नि त यो घटना त।
ऊ भाग्नु सकिएन, भाग्नु सकिएन अनि तरी गयो।
यता के के बोल्दै हुन्छ उहाँहरूको पनि म कुराकानी लान्छु आमाहरूको। ए भाग्नु सकेन लगभग त्यो मान्छे यहीँ सुतेको सुतै गर होइन,
त्यसो त्यही गऱ्यो होला
त्यसै हुन देखेन,
अनि आगो बालेर अनुमान
एउटा अन्दाज,
अन्दाजमा देखेन,
भाग्नु सकेन,
भाग्नु सकिएन होला।
भाग्न सकेन।
पुरै मात्र लुवाट भएको रहेछ होइन त्यो दिन लगभग।
अनि सकि
दिउँसो चाहिँ मातेको थियो सर, हाम्रो नानीले देखेर छ दिउँसो चाहिँ होइन, प्रत्यक्ष देखेको रहेछ मान्छे चाहिँ, तर मेरो
देखेन,
ए बेडी खाउँ भन्दाखेरि यहाँ यो पहिलो यहीँ सल्काएर यसलाई होइन,
नानीले मान्छे चिनेन। यसैले थिचेको हो, यसैले थिचेको रहेछ, यसैले।
परालको बिटा थियो यहाँ, ठुलै बिटा हो, अब
यहाँ बिटा ठुलो बिटा थियो। ए
टाउको त्यहाँ थियो,
उसलाई बाँधेको ठुलो बिटा ल्याएर
ए ए ए
खुट्टा यता थियो।
यहाँ राखेको थियो, यसैमा सल्केछ आगो चाहिँ।
अँ अँ
जस्तै उसले अब सुर्ती खाने मान्छेले अब लाइटर त हुन्छ नै होला, नभए अर्कोले आएर त यहाँ लाउने कुरो त आउँदैन, त्यो त भगवान् जानुन्।
अँ अँ अँ
अब हामीले त सब भनेको यसरी घटना भइसकेर मात्रै हामीले देखेर यो कुरो गरेको हो,
देख्यौँ हो,
अँ
अन्यथा नसोचिदिनु होला।
बसिसक्यो नि अरेङलेङ पराले
अँ
अब यही हो। अब यस
नदेखि
आत्तिनु पनि भयो होला तपाईँहरू त, बा गाउँको मान्छे पो डरेर मऱ्यो कि भनेर।
आच्युङे म बजार उठेको थिएँ, बजार
त्यो त पुरा 100%
अँ अँ
खोजेको खोजेको गर्यो नि। अनि को हो मान्छे माथि लाछ्याएको कि
100% यहाँ कुमाल, यहाँ नरे कुमाल
नरिया भनेर सबै खोज्यो कि, अनि भरे पत्तो लगाउँदाखेरि ऊ रहेछ।
अँ अँ
के
त्यस्तो भयो कि।
ए
भनिन्छ होइन,
त्यसले गर्दाखेरि जाडोले मातेको मान्छे अब जाडो लाग्दाखेरि यहाँ आएर
डर मर्दै भयो।
का मुटुकले ठाउँै
लुक्यो होला,
अँ
सकेर
बस्यो होला।
अँ
अनि
मर्छ मातेर
अँ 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 अँ
त्यतिखेर चुरोट सल्काएर खाँदाखेरि त्यो आगो लागेर मऱ्यो होला भन्ने मात्रै हाम्रो अनुमान।
भन्ने
बुवाहरूले अनुमान गर्नुभयो।
अनुमान देखेन।
आम्मा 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 आम्मा, डरमार्दो भएको छैन त घटना, डरमार्दो।
त्यति हामी देखेको होइन, त्यो अनुमान गरेको।
डरमर्दो एकदम
दर्शकबिन हामी सँगै रहनुहोला। इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो तिरतिरेमा चाहिँ गएको 1 गते साँझ करिब 9 बजीतिर होला दिदी, 9 बजीतिर यो परालको ढेँडीमा चाहिँ यहाँ स्थानीय दिदी हुनुहुन्छ, उहाँको चाहिँ यो पराल रहेछ।
9 बजी ठ्याक्क 9 बजी हो सर, 9 बजी आएको।
परालको ढेँडीमा चाहिँ यहाँ आएर सुतेको रहेछन् तिलबिग्रा शिवा भन्ने मृत 43 वर्षीय। अनि उहाँ यहाँ सुत्दा चाहिँ बेडी पनि अनिवार्य खाने बा उहाँले नै त्यो लाइटर चाहिँ बालेर चाहिँ आगो बेडी खाने क्रममा बेडी परालमा झरेर आगो सल्किएर उहाँको मृत्यु भएको भन्ने अनुमान छ गाउँलेहरूको। दर्शकबिन हामी सँगै रहनुहोला। अचम्मको घटना घटेको छ यहाँ, आफै आगो सल्काएर आफै मरेका हुन् यी शिवदाई भन्ने चाहिँ गाउँलेहरूको अनुमान र ठम्म्याइ छ। दर्शकबिन यो भिडियो तपाईँहरूले हेरिराख्नु भएको छ देश विदेशबाट, आफ्नो विचारहरू राखिदिनु होला। र यता अन्तिममा म पराल धनी दिदीसँग जोडिन्छु र कार्यक्रमको अन्त्य गर्छु। यता दिदीलाई मैले ल्याएँ, हाम्रो दिदी तिनदुवाने दिदी मेरो छेउमा हुनुहुन्छ। ठ्याक्कै यो परालको ढेँडी चाहिँ कति ट्र्याक्टर थियो तपाईँहरूको?
आखिरी महान बात
त्यसै 1.5 ट्र्याक्टर जस्तो थियो होला।
1.5 ट्र्याक्टर जति।
हजुर, खेतकै,
खेतकै पराल,
खेतके
आफ्नो खेतकै। अब
एक वर्ष गाईबस्तुलाई खुवाउने पराल जलेर गयो।
हजुर नष्ट भयो। अब पराल त जल्यो जल्यो, मान्छे चाहिँ नमर्नु पर्ने थियो।
देखते भ्यू रे
मान्छे पनि नमर्नु पर्ने थियो होइन।
अब यस्तो भएछ घटना।
यो चाहिँ यो मान्छे चाहिँ मर्ने मान्छे त यताउति डुली खान्थ्यो, हिँडी खान्थ्यो।
पहिला त देखेको थिएन, अब त्यो दिन चाहिँ थियो अरे भन्ने चाहिँ अब सुनाइमा आयो। म चाहिँ कामको बिजीले गर्दाखेरि देखिनँ।
ए ए ए ए ए त्यति बेला देख्नु भएन दिदी। ठ्याक्कै यो मान्छे मर्ने मान्छे छ नि परालमा आगो लाएर, त्यो मान्छे त यहीँ डुली खाने कि हिँडी खाने कस्तो मान्छे?
हजुर हजुर, डुली खाने पनि हिँडी खाने पनि देखेको सर, हाम्रो घरमा नि आएको हो कि सर, पहिले पहिले त्योभन्दा पहिले
कति दिन भएको रहेछ?
पोहोर आएको थियो हाम्रो,
होइन, हाम्रोमा 1 वर्ष भएको थियो सर आएको मैले हजुर।
ए पोहोर चाहिँ आएको? ए 1 वर्ष। ए
त्यति राम्रो मैले चिनेन, तर हाम्रो घरमा आएको उहाँले चाहिँ।
अँ इलामको देउमाई नगरपालिकाको मङ्गलबारेको भन्ने बुझियो
त्यो त सबै
हजुर,
होइन, उनको आफ्नो आफन्त चाहिँ खुद्नाबारीमा पनि छ भन्ने बुझियो। आज दाह संस्कार पनि गर्ने कुरा रहेछ उहाँहरूको।
तर उहाँ चाहिँ अब यहाँ बसेर अर्काको गाई बस्तु हेरेर
अँ अँ
धनेकोमा बस्थ्यो, उसको मामा ससुरा भन्थ्यो।
उसकै भान्जा
अँ
अब यहाँ दादाहरू
बुहारी भनौँ न, ज्वाइँ भनौँ न, बसेको रहेछ त्यो चाहिँ
ए ए ए ए ए
व्यापारी मान्छे हो, त्यो
होइन।
अँ
व्यापारी त्यो लाने ल्याउने अनि यहाँ हेर्ने गर्ने थियो।
ए धनी भनेको व्यापारी धनेश
हजुर हजुर
हो
सुन्दास,
हजुर हजुर हजुर
सुन्दास,
ए उहाँले ल्याउने लाने गर्नुहुन्थ्यो
गर्नु हजुर।
त्यसकै घरमा बस्थ्यो, त्यसकै घरमा बसेर यो भएको हो होइन।
बिचरा। दाजु यो एकताल बाँस ल्याउनु न, यो एकताल हेरौँ न क्यामेराम्यानलाई पनि।
त्यही हो
यो आगो अझै रहेछ यहाँ कोट्याउँ त आगो रहेछ नि, मार्नुपर्ने बेला भयो, यहाँ धुवाँ उठ्दैछ अझै, हेर्नु त अझै यहाँ पनि रहेछ, ए अझै रहेछ, ए हे यहाँ छ आगो पनि बलिरहेछ, ए
नि। धुवाँ बलिरहेको छ यहाँ, यहाँ पनि छ, यहाँ पनि छ, मुनि यहाँ धुवाँ
दुईटा मोटरले भिजाएर निभाएको हो नि हामी।
हे अझै मरेको छैन नि 3 दिनमा पनि, 3 दिनसम्म नमर्दो रहेछ परालको आगो।
धुवाँ उठिरहेको
अँ आगो अझै रहेछ त्यहाँ त आगो, अँ आगो रहेछ अझै रहेछ तलैसम्म होइन।
छ नि मुनि,
आगो अझै छ नि।
अँ अँ राम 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 राम, ऊ अझै रहेछ त्यहाँ, ऊ आगै रहेछ, आगोको मौनै रहेछ अझै, ठुटामा लागेछ नि त।
निभेकै छैन नि। यहाँ खुट्टामा
भिजाउँ यो, भिजाउँ, मारौँ न दाजु, भिजाउँ मारौँ, पानी छ यो छैन, यहाँ काटिएको रहेछ।
पानी यहाँनिर पाइप काट्ने
लु लु भिजाइदिउँ, यो मारिदिउँ मारिदिउँ यो।
मोटर खोल्नु लाउनु पर्छ।
ए मोटर खोल्नु न नानी, जाउ त कुदेर।
यो त यता हाम्रो
हाले मोटर
ए पल्लो हो, हुन्छ, छोडिदिनु त्यसो भए। मोटर हो यो? कुमार।
घरमा छ क्या?
ए, आगो अझै रहेछ, यसलाई मारौँ अब। ल, ल। दर्शकवृन्द, लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो। इलामको माई नगरपालिका वार्ड नम्बर 2 तिरतिरेमा घटेको घटना, जहाँ चाहिँ तिल विक्रम सिवा भन्ने दाइ, जो 43 वर्षीय दाइ हुन्छ, इलामको देउमाई नगरपालिका निवासी, उहाँको चाहिँ यो परालको ढिँडीमा चाहिँ ठगबहादुर लिम्बूको चाहिँ परालको ढिँडीमा चाहिँ गएको 1 गते साँझ 9 बजी उहाँ जलेर, आफै जलेर उहाँको मृत्यु हुन्छ भन्ने चाहिँ स्थानीयहरूको भनाइ छ। दर्शकवृन्द, यो भवितव्य हो, कर्तव्य होइन भन्ने स्थानीयहरूको चाहिँ भनाइ छ। सम्पूर्ण सबैले भिडियो हेरेर साथ दिनुभयो र पराल डढिरहेको, लास डढिरहेको, लास निकालेको अवस्थाहरू देखिरहेको दृश्यहरू देखिराख्ने यहाँका छरछिमेकी स्थानीयहरूसँग गरेको सम्पूर्ण कुराकानी यति नै राख्दै अब हामी मृतकको आफ्ना आफन्तले बोलेको गरेको कुराकानी पनि ल्याएर आउनेछौँ भन्दै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने लाखौँ दर्शकहरूलाई हृदयबाटै धन्यवाद दिँदै क्यामेराम्यान मौसम नेम्बाङलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म बिरु पापु लिम्बू इलामको माई नगरपालिका वार्ड नम्बर 2 यो तिरतिरेबाट घटनास्थलबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते सेवारो सबैलाई धन्यवाद। ल, सक्यौँ भयो।